नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ प्रतिष्ठित सङ्गीतविद प्राध्यापक डाक्टर बेनीजंगम रावल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ चाहिँ भक्तपुरमा जन्मिनुभयो।
हजुर
भक्तपुरको माटो नै एउटा सङ्गीत र सांस्कृतिक छ। यहाँ चाहिँ 5 दशकदेखि साङ्गीतिक र प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ।
हजुर।
यहाँको यो साङ्गीतिक यात्राबारे केही बताइदिनुहोस् न।
मेरो साङ्गीतिक यात्राको सुरुवात 2032 सालदेखि भएको हो, जुन बेला एसएलसी पास गरेर भक्तपुरबाट यतातिर आएँ, पद्मकन्या क्याम्पसमा पढ्न थालेँ। त्यहाँबाट चाहिँ मेरो यो यात्रा सुरु भएको हो। खास भन्ने हो भने सङ्गीत त मेरो रग रगमा रगतमै भएको हो। मेरो बुवा खास गरी चाहिँ भक्तपुरको एकदमै मतलब सङ्गीत भन्नाले गायन, सङ्गीत, नृत्य तिनै विधाका राम्रो विद्वानको रूपमा उहाँलाई चाहिँ हेर्ने गरिन्छ। घरमै भए पनि सङ्गीत चाहिँ क्याम्पस आएर मात्रै मैले लिनुपर्ने कारण चाहिँ सङ्गीत खास गरेर पहिला पहिला हाम्रो जमानामा पनि सङ्गीत गाउने नाच्ने गर्न थाल्यो भनेदेखि बिग्रिन्छ केटीहरू, विशेष गरेर लेडिजलाई त्यो गर्ने भए भएर सुन्ने चाहिँ घरमै सुरुदेखि सुन्ने गर्थेँ, सबै देख्ने गर्थेँ, तर घरबाट नभइकन एकैचोटि क्याम्पसदेखि मात्रै सुरु गरेको हुँ मैले।
सुरु गर्नुभएको।
हजुर
यहाँहरूले भनौँ न 32 सालदेखि यहाँको साङ्गीतिक यात्रा सुरु भयो।
हजुर,
त्यतिखेर चाहिँ महिलाहरूलाई सङ्गीतमा लाग्नको लागि चाहिँ कतिको सहज असहज कस्तो वातावरण थियो?
त्यही भन्दै थिएँ, असहज थियो विशेष। अब घरैदेखि भने नि बुवाले नै अब सङ्गीतमा लाग्ने उहाँले के देख्नुभयो कुनै महिलाहरूलाई चाहिँ बिग्रिया देख्नुभयो कि बिग्रिन्छ भनेर उहाँले चाहिँ एकदमै कडाइ गर्नुभएको थियो। तर पनि थाहा नदिकन भर्ना भएको हो, मेजरै लिएर भर्ना गरेँ। अझ उल्टो डान्स पनि लिइदिएँ मैले, तर डान्स बिचमा छोडेँ,
भनेपछि त्यतिखेर चाहिँ असहज थियो त्यहाँको घर परिवार लगायत समाजको पनि त्यो दृष्टिकोण, नाच्ने गाउने मान्छेहरू चाहिँ अलिक उताउलो हुन्छ होइन, यिनीहरू चाहिँ राम्रो हुँदैन भन्ने त्यो दृष्टिकोण त्यो खालको पाउनु भएको थियो त्यतिखेर।
थियो राम्रो थिएन। हजुर बडो हजुर
यहाँले चाहिँ विद्यावारिधिको विषय चाहिँ बागमती अञ्चलका बाह्रमासे लोकगीतको सांस्कृतिक अध्ययन होइन लिनुभएको छ होइन।
जो
बाह्रमासे लोकगीतलाई छान्नुको यसको कारण चाहिँ के हो?
के भने बाह्रमासे गीतहरू बागमती अञ्चलमा प्रचलित बाह्रमासे गीतहरूको साङ्गीतिक अध्ययनको विश्लेषण पुरा ऊ चाहिँ यो शीर्षक होइन। त्यो छान्नुको कारण के भनेदेखि अब गीत भनेपछि एउटै हो सबै, विशेष गरेर लोकगीतलाई चाहिँ हेयको दृष्टिले हेरिन्थ्यो भनौँ न, आजभोलि त्यो छैन, हेरिन्थ्यो। अब गीत भनेपछि गीतमा सङ्गीत हुन्छ, लोकगीतमा पनि सङ्गीत छ, तर लोकगीतलाई लिएर, लोकगीतको सङ्गीतलाई लिएर आजसम्म कसैले पनि यसमा पनि सङ्गीत छ भन्ने हिसाब दृष्टिकोणले चाहिँ हेरिएको थिएन। मैले चाहिँ मतलब अब विशेष हामीले एउटै मात्रै क्षेत्र लिनुपर्ने भए भएर त्यसमा भएको गीतहरूमा चाहिँ अब कस्तो कस्तो प्रकारको सङ्गीत, यसमा पनि सङ्गीत के रहेछ त भन्ने त्यसमा चाहिँ विश्लेषण गरेका थिएँ मैले।
बागमती क्षेत्र। अनि यहाँले चाहिँ भनौँ न यी हाम्रा रैथाने गीतहरूमा चाहिँ कस्तो दार्शनिकता अनि कस्तो साङ्गीतिक पाउनुभयो त्यो भित्र बाह्रमासे गीतहरूभित्र?
एकदमै एकदमै भिन्नता, एकदमै फरक किसिमको मैले पाएँ। अब बाह्रमासे गीत मात्रै भन्दाखेरि के भने त्यसमा अब शास्त्रीय रूप त छ थियो होइन, त्यसमा पनि छ भनेनन् मान्छेहरूले, भन्दैनन् शास्त्रीय कलाकारहरूले, ए लोकगीत त हो नि, गाइहाल्छ नि भन्ने त्यो हिसाब लिन्थ्यो। तर त्यो होइन नि, त्यसमा पनि स्वर छन्, विविध स्वरहरू छन्, उतार चढाव हुन्छ होइन, कति प्रकारका अब कतिवटा औडव हो कि साडव हो कि सम्पूर्ण हो, त्यो सबै चिज शास्त्रीयमा हुने त्यसमा पनि थियो। अनि हुँदा हुँदा मैले चाहिँ विशेष के पाएँ भने शास्त्रीयमा 5वटा स्वरभन्दा तलको गीत हुँदैन, राग हुँदैन भन्ने थियो। तर लोकगीतमा मैले 2वटा स्वरको पनि लोकगीत भेटाएँ। जस्तो बालगीतहरूमा 2वटा स्वर, बबबा बुबु बबबा बुबु दे अथवा घाम पानी घाम पानी भन्ने पानी माग्दै हिँड्ने ऊ छ नि गीतहरू, त्यो दुईटा तिनवटा स्वरहरू बाहेक तिनीहरूमा थिएनन्।
एउटा लाइन
त्यस्तो
भनेपछि तपाईँले लोकगीतमा पनि 5वटा सुरमध्ये 2टा सुर चाहिँ भेटाउनु भयो भन्नु।
होइन, 5वटा मात्रै होइन, 5वटा भन्दा तल हुँदैन भन्ने कुरो त्यो होइन रहेछ। 5वटा भन्दा तल 2वटा मात्रै स्वरको पनि गीत हुँदो रहेछ भन्ने कुरो मैले पत्ता लगाएँ भनौँ न।
अच्छा, अनि लोकगीतलाई चाहिँ भनौँ न विशेष गरी लिखित रूपमा हुँदैन, यो चाहिँ मौखिक रूपमा गाइन्छ भनेर भनिन्छ होइन।
हजुर,
यो लोकगीतलाई चाहिँ स्वराङ्कन गर्दैमा यसको संरक्षण हुन्छ?
लोकगीतलाई स्वराङ्कन गर्दाखेरि संरक्षण चाहिँ हुन्छ। किनभने गीत भन्दाखेरि गीत त अब एक व्यक्ति अनेक स्वर अनेक धुन हुन्छ भने एउटा गीतलाई चाहिँ अनेकले अनेक किसिमले गाउँछन् होइन, गाउन सक्छन्।
गाउन सक्छ,
तर धुनलाई चाहिँ स्वरलिपिकरण गरिसकेपछि त्यो एउटा चाहिँ यथास्थितिमा रह्यो नि, यो चाहिँ यसको स्वर मतलब अब ख्यालीको स्वर यो हो है, यो ख्याली गीतको, अथवा भजन पनि छ बाह्रमासे गीतमा होइन, त्यो भयो। अनि झ्याउरे भयो, तिनीहरूको चाहिँ अब त्यो शब्दमा चाहिँ यही धुनमा गाइन्थ्यो भन्ने कुरो त्यसको चाहिँ प्रतिलिपि त्यसमा राख्न खोजे हो।
राख्न खोजेको त्यसबाट जो संरक्षण गर्नको लागि चाहिँ स्वराङ्कन गर्न आवश्यक छ।
हजुर, लागि हजुर आवश्यक छ, किन गर्नु नहुने होइन नि त।
हजुर,
त्यो त अब पूर्वको चिज पश्चिममा गाउँछन्, पश्चिमको चिज सुदूर पश्चिममा गाउँछन्, जे पनि गर्न सकिन्छ।
गर्न सकिन्छ। सङ्गीतको मूल आधार केलाई मान्न सकिन्छ?
सङ्गीतको मूल आधार स्वर हो, स्वर हो।
स्वर हो। हजुर,
अब त्यसमा प्रयोग हुने बिम्बहरू हुन् होइन, अब त्यस सङ्गीतात्मकता हो होइन, वाद्य हो।
बिम्बहरू, हजुर, बाजाहरू पनि होला होइन?
अब पहिला पहिला त ललित कलामा हामीले पढेको बेलामा ललित कलाका 64 ललित कलाका उसमध्ये गीत सङ्गीत वाद्यलाई भनिन्थ्यो। तर आजभोलि नृत्य समेत थियो, आजभोलि चाहिँ गीत र वाद्यलाई मात्रै लिइन्छ। अब त्यो आधार चाहिँ त्यही अनुसार वाद्यमा वाद्यकै आफ्नो छन् आधारहरू, सङ्गीत गीत गायनमा आफ्नै छन्।
आफ्नै छन्। यहाँले गीत पनि लेख्नुहुन्छ आफै। अब एउटा सङ्गीत गर्ने त यहाँको एउटा आफ्नो कला छँदैछ, त्यसमा गीत पनि यहाँ चाहिँ गीतकार पनि आफू हुनका लागि जोडिनु भएको छ।
हजुर,
यहाँका आफ्नै केही गीतहरू छन्?
मेरा प्रचलित गीत भन्नुपर्दाखेरि चाहिँ रामकृष्ण ढकालले गाएको मिठा मिठा कुराहरू सुनाइदिउँ कि हजुर भन्ने छ।
हजुर
अनि मलाई मनपर्ने अहिले चाहिँ मलाई भन्न मन लागेको अहिले यो चाहिँ लेखेर भइसकेको छ, सङ्गीत भइसकेको छ, दीपक जङ्गमजीले नै गर्नुभएको सङ्गीत।
हजुर
तर मलाई असाध्यै मन परेको त्यो मिठा मिठा पनि मन परेको चाहिँ एउटा क्यासेट त निस्किसकेको छ मेरो पनि, तर गीतकारको रूपमा दर्ता चाहिँ भएको छैन, म हुनलाई त्यहाँ जानुपर्ने गएको छैन, हुन सकिन्छ एउटा म चाहिँ अहिले भन्छु मात्रै, गाएर सुनाउनु चाहिँ अहिले अलिकति अनुकूल मिलेन स्वरले।
हजुर हजुर हजुर,
किन यसरी बाँच्न विवश पार्यो मलाई जिन्दगीले, किन यसरी बाँच्न विवश पार्यो मलाई जिन्दगीले, पछि भन्नु यस प्रकार सम्झ।
त्यो एउटा लाइन चाहिँ सम्झिनु भयो। हजुर। अनि सङ्गीतको सिद्धान्त चाहिँ केलाई भनिन्छ?
यहाँ चाहिँ सिद्धान्त इतिहास लेख्ने व्यक्ति पनि हुनुहुन्छ
सङ्गीतमा प्रयोग हुने हरेक वस्तुहरू, हरेक उसलाई चाहिँ लिएर लेखिने सिद्धान्तलाई नै सङ्गीतको सिद्धान्त भनिन्छ नि।
भनिन्छ। सङ्गीतका कुराहरू, सङ्गीतका यहाँले चाहिँ थुप्रै किताबहरू पनि लेख्नु भएको छ।
हजुर।
यहाँले सन्दर्भ लोक, सङ्गीत सुरभि, बाह्रमासे गीतको साङ्गीतिक अध्ययन, अनि त्यसपछि यहाँले सारणी, सङ्गीत रश्मि, सङ्गीत आलोक, लोक सङ्गीतायन जस्ता थुप्रै पुस्तकहरू प्रकाशित गर्नुभएको छ। त्यसमध्ये नै यहाँलाई कुनै किताब विशेष लाग्छ आफूले लेखेको?
अब जस्तो आफ्नो सबै सन्तान एउटै भने जस्तो गरेर हुन त सबै नै एउटै लाग्छ, राम्रै गर्या हुँ कि थिएँ कि भने जस्तो लाग्छ होइन।
एउटै हुन्छ। हजुर हजुर,
अब कुनै चाहिँ कुनै विषयमा पर्यो, कुनै अब शास्त्रीय विषयमा, कुनै लोक विषयमा, कुनै प्र्याक्टिकलको लागि अब पिएचडीलाई गरे त्यो भइहाल्यो होइन। उस्तै लाग्छ मलाई सबै।
सबै उस्तो उस्तै लाग्छ आफूले गरेको,
तर अब कालान्तरमा आफू अलिकति अलि प्रबुद्ध भएपछि चाहिँ त्यो बढ्दै गयो।
बढ्दै गयो। यहाँले भनौँ न एउटा लोकगीतमा पनि अध्ययन गर्नुभएको छ, शास्त्रीय सङ्गीत पढाउनु भयो थुप्रै वर्ष कलेजमा होइन, प्राध्यापन पनि गर्नुभयो।
हजुर हजुर।
लोकगीत र शास्त्रीय सङ्गीतमा कस्तो भिन्नता पाउनुभयो यहाँले?
लोकगीत र शास्त्रीय सङ्गीत, शास्त्रीय गीत सङ्गीतमा एकदमै भिन्नता छ।
हजुर
लोकगीत भनेको चोखो माटोमा उम्रेको लोकको, लोकले गाउने, जहाँ पनि गाउन सकिने होइन,
हजुर
हिँड्दा हिँड्दै अथवा काम गर्दा गर्दै गाउने कर्मगीत भयो, धान रोप्दाखेरि गाउन सकिन्छ, सरल गीतलाई चाहिँ लोकगीत भनिन्छ होइन।
हजुर,
शास्त्रीयमा चाहिँ अब लोकगीत जस्तो सजिलो छैन, त्यसमा व्याकरण हुन्छ, त्यो व्याकरण अनुसार नै गाउनुपर्छ, जहाँ पाए त्यो त्यसरी यताउता हुँदैन। त्यसमा व्याकरणको अर्थ सबै मुताबिक त्यही हिसाबले गाउनुपर्छ हामीले, त्यही फरक छ।
गर्नुपर्ने हुन्छ। यहाँको भनौँ न श्रीमान दीपक जङ्गम दाजु र यहाँ दुइटै चाहिँ सङ्गीत साधक हुनुहुन्छ होइन। यहाँहरू चाहिँ दुवैजना एउटै विधाको चाहिँ विधामा हुनुहुन्छ। यसरी सहकार्य गर्दाखेरि कतिको फाइदा हुँदो रहेछ?
एकदम फाइदा नि, किनभने अब दुवैजना त्यसमा विज्ञ हुँदाखेरि भने मतलब उहाँको फरक छ, उहाँ अब सङ्गीतकार हुनुहुन्छ होइन, हुन त अब दुवैजना प्राध्यापक हौँ कलेजका।
हजुर हजुर।
अब कलेजमा प्राज्ञिक कामहरू गर्दाखेरि मैले पनि साथ दिन्थेँ उहाँलाई, त्यस्तै गरी होइन,
जीवनमा धेरै कुराको लागि सहयोग भयो। उस्तै उस्तै विधाका एउटै विधाको मान्छे हुँदाखेरि चाहिँ धेरै कुरामा सहयोग हुँदो रहेछ।
धेरै धेरै होइन, त्यो हुँदाखेरि मात्रै होइन कि मैले भन्न खोजेको के भनेदेखि अब उहाँलाई पनि उति नै मैले सहयोग गरेको थिएँ छु भनेदेखि उहाँले पनि सायद मैले भन्दा बढी गर्नुभएको छ जस्तो लाग्छ।
हजुर
किनभनेदेखि उहाँ प्रबुद्ध सङ्गीतका प्रबुद्ध विद्वान व्यक्ति होइन, तर मैले सानो उ गर्नु खोजेको पिएचडी गर्दाखेरि सायद अरूले भए त्यति सहन सक्दैन थियो होला। मैले पिएचडी गर्न बस्दाखेरि दिन रात पाँचौँ छैटौँ अब सातौँ वर्ष बिताएँ होला होइन, दिन रात एक सुरमा बस्ने, तर अब घरको भनौँ न सबै चिज सम्हालेर मलाई पढ्नलाई मात्रै बस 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 अरूले साथ भन्दैन थियो कि भने जस्तो लागेर मलाई धेरै सहयोग भएको छ उहाँबाट।
हजुर, हो नि हो नि। श्रीमानबाट नत्र भए पिएचडी गर्नको लागि एउटा महिलालाई घर धानेर पिएचडी गर्न अनि प्राध्यापन गर्न पनि त असहजै हुन्छ होइन।
हजुर हजुर हजुर। असाध्यै असाध्यै
त्यसले गर्दा धेरै सहयोगी जस भाग्यमानी हुनुहुन्छ। यहाँले रेडियो नेपालको चाहिँ यहाँ चाहिँ क श्रेणीको कलाकार पनि हुनुहुन्छ।
हजुर।
रेडियो नेपालमा यहाँलाई धेरै, रेडियो नेपालबाट यहाँको धेरै नाम पनि हामीले सुनेका छौँ सानैदेखि होइन। रेडियो नेपालको त्यो स्वर्ण युग र अहिलेको डिजिटल युगको गायनमा चाहिँ के फरक पाउनुहुन्छ?
अब चोखो माटोबाट उम्रेको एउटा फुल र भनौँ न फुल र प्लास्टिकको फुल जस्तो त्यो अनुभव हुन्छ मलाई चाहिँ, सबैलाई नहोला। किनभनेदेखि त्यतिखेर एउटा गीत गाउनुको लागि सबै कलाकारहरू जम्मा गरेर वाद्य कलाकारहरू, गायक गायिका जम्मा भएर एउटै टेकमा हुँदैन, बार बार गरेर गर्ने र अहिले सबै छितरिन्छ नि त होइन। र एउटाले एकजना एक दिन आयो, अर्को दिन अर्को गयो, बाँसुरी एकछिनमा गऱ्यो, अनि त्यसपछि के गर्यो। मलाई चाहिँ त्यो खासै भन्दा पहिला पुरानै प्रविधि मन पर्यो, त्यसकारण मनपर्छ मलाई।
पहिलाकै प्रविधि मन पर्यो होइन? त्यो अहिलेको फरक चाहिँ कतिको पाउनुहुन्छ तपाईँहरूले सुरुवात गर्दाखेरि त्यो रेडियो नेपालमा गाउँदाखेरिको त्यो साधना, त्यो एउटा भनौँ न अनुशासन र अहिलेको यो गरेकोमा चाहिँ त्यसमा आउने त्यो गीतहरू सङ्गीतहरूको फरक चाहिँ के पाउनुभयो?
हजुर हजुर। सङ्गीतमा त त्यस्तो फरक हुँदैन। सङ्गीतमा त सङ्गीतकारले जो सङ्गीत राख्यो त्यही नै आउने हो।
हजुर।
तर भने नि अलिकति फरक भनेको अब अहिलेका कलाकारले दसतिर एकछिन गीत गाएर दसतिर काम गरेर हिँड्न सक्छ।
हजुर,
पहिला चाहिँ त्यो नसकुन्जेल, टेक फुल नहुन्जेल चाहिँ कहीँ जान पाउँदैन।
कहीँ जान पाइँदैन थियो, त्यो साधना गर्नु पर्थ्यो होइन?
हजुर,
अहिले चाहिँ भनिन्छ नि तपाईँको स्वर बिग्रियो भने पनि एकचोटिमा कतिचोटि टेक गर्नु पर्दैन, त्यहाँ जहाँनिरसम्म पुग्यो त्यहाँबाट फेरि गर्न पाइन्छ होइन?
त्यहाँ काटेर फेरि गर्न पाइन्छ। हजुर, थिएन थिएन थिएन, त्यस्तो थिएन नि।
त्यो पहिला तपाईँहरूले गर्दा त्यो बेलामा चाहिँ कसरी गर्नुहुन्थ्यो तपाईँहरू?
बार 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 गायो, एउटाले बिगाऱ्यो भने फेरि सबैले बार बार त्यही बजाऊ, अब बजाउनेले बिगाऱ्यो फेरि गाउनेले पनि त्यही गर, कठिन थियो नि त त्यतिखेर।
कठिन थियो होइन? अहिले चाहिँ त्यो सहज भएको छ।
धेरै सहज भएको छ
अनि त्यो तपाईँहरूले बेलामा आउने गीत सङ्गीत र अहिले बज्ने गीत सङ्गीतमा चाहिँ कति फरक पाउनुहुन्छ?
अहिले। र उहिले भनौँ भने उहिले त अब सबै भनौँ न वाद्यहरू नै भनौँ न, अब मादलको ठाउँमा मादलै बजाउँथ्यो होइन,
हजुर।
बाँसुरी ठाउँमा बाँसुरी बजाउँथ्यो भने अहिले त सबै एउटा किबोर्डमा हुन्छ, त्यही नै फरक छ।
ए त्यो किबोर्डकै बजाउने अहिले? ए यहाँले चाहिँ 35 वर्षसम्म रत्न राज्य लक्ष्मी क्याम्पसमा प्राध्यापन, 40 वर्षसम्म प्राध्यापन गर्नुभयो।
40 वर्षसम्म। हजुर हजुर,
अहिले चाहिँ अहिलेका भनौँ न विद्यार्थीहरूमा चाहिँ गीत सङ्गीत प्रतिको आकर्षण चाहिँ कस्तो पाउनुभयो यहाँले?
थोरै थोरै फरक, थोरै थोरै फरक। अब पहिलाका चाहिँ भनेको कुरा मान्थ्यो होइन, भनेको कुरा मान्थ्यो, रेगुलर आएर बस्ने। अहिले चाहिँ त्यति छ जस्तो त्यति लाग्दैन मलाई चाहिँ।
अहिले सिक्नेहरूमा चाहिँ त्यति धेरै
गुरुलाई मान्थ्यो भनौँ न,
गुरुलाई चाहिँ आधार बढी आधार हुन्थ्यो होइन?
आदर गर्थ्यो।
अहिले चाहिँ त्यो पाउनुहुन्न।
अब मैले गरुन्जेल त राम्रै थियो, अहिले चाहिँ नभए होला।
हजुर, अहिले चाहिँ नभएको होला। जस तपाईँले गर्दासम्म चाहिँ तपाईँले राम्रै पाउनु भएको थियो।
राम्रै। हजुर
रुचि चाहिँ कस्तो अहिलेको मान्छेहरूको पछिल्लो तपाईँले सुरुवात गर्दाखेरि कलेज पढाउन सुरुवात गर्दाको दिनमा त्यो सङ्गीतप्रति मान्छेको प्रेम, मान्छेको आकर्षण र पछिल्लो समय तपाईँले छोड्दासम्म, तपाईँले कलेज रिटायर हुने बेलासम्ममा चाहिँ कस्तो किसिमको थियो रुचि?
हजुर हजुर, धेरै भिन्नता थियो। रुचि त अब उनीहरूलाई आफ्नो घरैदेखि लिएर आएको हुन्छ, अब रुचि त उनीहरूको आफ्नो विद्यार्थीको भइहाल्छ। मैले भन्नु खोजेको चाहिँ के भने अब म आफै सुरुमा पढाउनु जाँदाखेरि 22-24 वर्षको मान्छे थिएँ, म मात्रै होइन सानो, त्यतिखेर एमएस गरिसकेका थिएन, पढाउने टिचरको कमी हुँदाखेरि बिए एम मतलब मेजर लिएर मैले पिकेबाट बिए गरिसकेपछि अनि मलाई यहाँका टिचरहरूले चाहिँ यता पनि पढाउन आउनु पर्यो भने बोलाएपछि म गएको होइन।
हजुर।
त्यस मतलब मेरो फर्स्ट स्टुडेन्ट विजय लामा
हजुर।
अनि राजु सिंहहरू सेकेन्ड थर्ड त्यसो हुँदै ऊ अब एम बराल, राजेश पायल राईहरू एकदम सिन्सियर थिए कि सिन्सियर थिए, क्लासबाट कहीँ पनि नजाने, धुरुक्क पार्ने, मतलब नबुझुन्जेल धुरुक्क पार्ने बानी थियो।
हजुर। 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 हजुर।
त्यो त सिक्ने इच्छाले भएको हो नि त।
सिकाइदिनु सिकाइदिनु, हजुर, सिक्ने, हजुर। हजुर। हजुर हो।
अनि अब एउटा उनीहरूबाट पनि पाउनुपर्ने इज्जत ऊ मैले पाएको थिएँ, अहिले पनि राजु सिंहहरू उनीहरू भेट्यो भने अहिले अब कोही त नमस्कार पनि नगर्ने चलन भइसकेको छ, झुकेर उ गर्नु खोज्छन् होइन।
राम्रै पाउनुभयो। हजुर। हजुर, हो।
त्यो खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ।
जस पहिला तपाईँले भनौँ न उत्पादन गरेका विद्यार्थीले अहिलेसम्म पनि एउटा सम्मान गर्नु भनेको त्यो चाहिँ आफूले केही गरेको जस्तो लाग्नु पनि हो।
एकदम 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 आफ्नो
अनि तपाईँहरूको घरको माहौलहरू, तपाईँहरू एक अर्कालाई भनौँ न दुवैजना चाहिँ सङ्गीतको साधक हुनुहुन्छ, अझै पनि गीत सङ्गीत गर्दाखेरि एक अर्कालाई कतिको सघाउनुहुन्छ, कस्तो हुन्छ यहाँले कति बेला चाहिँ यहाँहरूको त्यो कर्म सुरु हुन्छ गीत सङ्गीतको?
कमाइ जस्तो लाग्छ। भन्यो भने बिहान उठ्न साथै नै मतलब रियाज गर्नुपर्छ होइन।
हजुर।
अहिले चाहिँ कमी कमजोरी छ। अब दिपकजीले सङ्गीत गर्नु हुँदाखेरि राम्रो भयो भने यो त आहा राम्रो भने भनिदिने, अथवा कहीँ कतै ऊ छैन भन्ने अलिकति आफ्नो क्षमता हुन्जेल चाहिँ यो चाहिँ चेन्ज गरे हुन्छ कि भन्ने गर्थेँ मैले।
यहाँले चाहिँ गीतकारको रूपमा अनामिका भन्ने नाम पनि राख्नु भएको थियो होइन?
हजुर हजुर।
अनि त्यसमा चाहिँ अब गीत लेख्दा चाहिँ बेनी हराएर अनामिकाको नाम मात्रै राख्नुको कुनै अनामिकाको नामले चिनिँदा चाहिँ कस्तो महसुस गर्नुभयो यहाँले?
ए त्यो के भयो भने म खास गीत पहिलादेखि लेख्थेँ कि, कलेज समयदेखि गीतहरू लेख्थेँ।
हजुर।
अनि दिपकजीले एउटा गीत त्यही मिठा मिठा
हजुर।
यो मैले गरिदिएँ भनेर भन्नुभयो। मलाई चाहिँ खास त्यति अब मैले इन्ट्रेस्ट देखाइनँ, गीतकारको रूपमा ऊ हुनलाई इन्ट्रेस्ट नदेखाउँदाखेरि उहाँले मेरो नाम नामै नभए मान्छे ल अनामिका भनेर उहाँले आफैले राखिदिनु भएको, मेरो नाम उहाँले राखिदिनु भएको, तर गीत मेरो त्यो हो।
ए हजुर।
अनि त्यहाँबाट अब अनामिका रूपमा चाहिँ परिचित भएँ।
ए परिचित हुनुभयो।
हजुर।
जे होस्, अनि तपाईँले अहिले यो पछिल्लो समयमा चाहिँ केही काम गर्दै हुनुहुन्छ गीत सङ्गीत कलाका बारेमा के?
ए त्यो त अझै पनि गर्दै नै छु होइन।
हजुर,
अब सानो सानो स्कुलका लागि 4, 5, 8, 10 क्लासका लागि पनि किताबहरू लेखिरहेको छु। अहिले अन्तिम अहिलेसम्म गरेकोमा अन्तिम भनौँ न, अहिले दिपकजीकै बारे उहाँको बायो उहरू चाहिँ लेख्दैछु, त्यो चाहिँ अब छापिनु आउँदैछ।
लेख्दै हुनुहुन्छ, आउँदैछ। लोकवाद्यको इतिहास प्रकाशोन्मुख छ भनिएको छ होइन?
हजुर हजुर, त्यो पनि छ।
त्यो चाहिँ उसको काम चाहिँ कहाँ पुग्यो?
त्यो मैले पाण्डुलिपि पहिल्यै सिध्याएको, मतलब पहिला पहिला अब टाइपिङ गर्ने चलन थियो, पहिल्यै लेखिरहेको थियो, थिएन, अब चाहिँ टाइप गरेर निकाल्नु बाँकी छ।
हजुर हजुर, बाँकी छ।
हजुर।
अब यो लोक हाम्रो बाजा गाजाहरूको संरक्षणको लागि चाहिँ राज्यले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
राज्यले त हरेक कुराको दायित्व लिनु पर्थ्यो, लोकवाद्यहरूको पनि लिनुपर्छ होइन। त्यो त ठुलो कुरो हो नि त। अब संरक्षण गरिरहेछ कोही कोहीले, मतलब एक दुईजना प्रबुद्ध मान्छेहरू हुनुहुन्छ संरक्षणको लागि परेको, तर एक्लैले सक्ने कुरो होइन। राज्य पनि लागि परे भए एउटा उत्थान हुन्थ्यो, वाद्यको सङ्गीतको उत्थान हुन्थ्यो।
उत्थान हुन्थ्यो। यहाँले भनौँ न अहिले जुन अहिले गीत सङ्गीतको जुन हाम्रो नेपाली साहित्यमा जुन गीत सङ्गीत होइन को चाहिँ जुन एउटा माहौल छ, त्यो माहौलको विकास चाहिँ कस्तो पाउनु भएको छ, वर्तमान अवस्था कस्तो पाउनु भएको छ?
हजुर, चित्त बुझ्दै मान्नुपर्छ होला।
चित्त बुझ्दै पाउनु भएको छ।
हजुर हजुर
अब भनौँ न पहिला हजुरले अघि भनेको जस्तै पहिला चाहिँ एउटै कुरा एउटाले बिगाऱ्यो भने सबैले त्यसरी गाउनु पर्ने, अनि अहिले चाहिँ बिगारे पनि त्यहीँबाट अर्को सुरु गर्ने भनेको त्यो पनि एउटा विकास हो नि होइन?
हजुर हजुर हजुर, हो नि त, हो नि, हो नि। अब कमाएर खानु पनि त पर्यो नि। अब पहिला पहिला यो क्षेत्रमा लाएर कमाएर खानु पुग्दैन थियो।
पुग्दैन थियो,
अब हामी प्राध्यापकहरूलाई त त्यहाँ कलेजमा पढाउने कामै भयो, तर सबैले त पाउँदैन थियो नि त।
पाउँदैन थियो नि त।
त्यो हिसाबले चाहिँ चित्त बुझ्दै लागेको छ मलाई।
चित्त बुझ्दो लागेको छ।
हजुर।
अब नेपाली गीत सङ्गीतहरूलाई चाहिँ संरक्षण गर्नका लागि कसले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब सबभन्दा पहिला त मैले गर्नुपर्ने मैले गरिराखेको छु। हरेक व्यक्तिले यसमा चाहिँ भूमिका निभाउनुपर्छ। हरेक व्यक्तिले, यो ऊ भनेर नाम लिनु होइन कि हरेक व्यक्ति प्लस
हजुर, राष्ट्रले।
राष्ट्रले ध्यान दिनुपर्छ।
अब यो सबै कुरा छोडेर एकचोटि यहाँको बाल्यकालतिर फर्किन मन लाग्यो।
हजुर।
यहाँको बाल्यकालको सम्झना योग्य केही क्षणहरू बताइदिनुहोस् न। हजुर।
म बाल्यकालमा के भन्नु मैले, अब मेरो सम्झना योग्य क्षण भनेर ट्याक्कै चाहिँ केही पनि खास दिमागमा आएको छैन।
म चञ्चले थिएँ होइन, अति चञ्चले थिएँ।
हजुर,
खेलकुद भनेपछि खेल्ने, कुद्ने, भाग्ने, अब जे काममा पनि लागि पर्ने, खेत खन्नु पर्यो कि के गर्नु पर्यो सबैमा लाग्ने, खेलकुद सबैभन्दा मेरो प्रिय।
भाग लिइहाल्ने। प्रिय। अब चाहिँ म यहाँलाई केही प्रश्नहरू चाहिँ छोटकरीमा सोध्छु, यहाँले आफ्नो विचार व्यक्त गरिदिनु होला।
हजुर,
यहाँले 40 वर्षसम्म शिक्षण गर्नुभयो होइन? अब यहाँ चाहिँ शिक्षणको सन्तुष्टि ठुलो कि सङ्गीत गायनको ठुलो लाग्यो यहाँलाई?
शिक्षककै रूपमा।
शिक्षककै रूपमा बढी।
हजुर,
अब तपाईँका लागि सङ्गीत मनोरञ्जन हो कि मोक्ष हो?
मोक्ष।
वाउ। प्रिय राग कुन राग गाउँदा तपाईँ आफूलाई एकदम सन्तुष्ट पाउनुहुन्छ?
मैले यो राग ऊ राग नभने मैले सुरुमा गाएको भूपाली राग त्यही याद आउँछ मलाई।
अनि सिद्धान्तका पुस्तक लेख्न गाह्रो कि नयाँ धुन सृजना गर्न गाह्रो?
पुस्तक लेख्नु अभियसली।
पुस्तक लेख्न चाहिँ गाह्रो।
हजुर,
अनि सहकार्य भनौँ न, दीपक जङ्गम दाजुसँगको सहकार्य कि सहकार्यमा उहाँ गुरु कि सहयात्री?
सहयात्री।
वाउ। यहाँको विचारमा जीवन के रहेछ?
जीवन एउटा भोगाई मात्रै हो, भोगाई हो।
भोगाइमा।
त्यो राम्रो नराम्रो अब आफ्नै उसमा निर्भर गर्ने भोगाई।
गीत, सङ्गीत, कला र साहित्यको अन्तर सम्बन्ध कस्तो पाउनुहुन्छ?
गीत सङ्गीत कलाको अन्तर सम्बन्धले के पाउनु भन्ने अब सन्तुष्टि।
यहाँले सबैभन्दा सुखको क्षण चाहिँ कुन हो यहाँको?
मैले पढाएका विद्यार्थीले अब उच्च स्थान पाएर म यसरी भएँ भनेर अब फोन गर्दा अथवा भेटेर भन्दाखेरि मलाई त्यो सन्तोष लाग्छ, आनन्द आउँछ।
आनन्द आउँछ। जीवनमा भनौँ न अध्यात्मको स्थान चाहिँ कस्तो छ यहाँको जीवनमा?
छ, एकदम माथिल्लो स्थानमा छ।
राम्रो छ, माथिल्लो स्थान छ।
हजुर,
अध्यात्मले जीवनलाई बाँच्नलाई अझै प्रेरित गर्छ, प्रेरित गर्छ।
प्रेरणा गर्छ। हजुर हजुर।
दुःखको क्षण सम्झिनु पर्दा अथवा दुःख चाहिँ केलाई भनिन्छ यहाँको आफ्नो मात्र विचार?
दुःख भनेको केही पनि होइन, दुःख मनको ऊ मात्रै हो जस्तो लाग्छ।
मनको उपज।
मनमा दुःख छ, दुःख उब्जिन्छ आफै। अब त्यो दुःखलाई चाहिँ मेटाउन सक्यो भनेदेखि त्यो दुःख केही पनि होइन।
जीवनका थुप्रै वर्षहरू शिक्षण पेसामा बिताउनु भयो, शिक्षणलाई के मान्नुहुन्छ यहाँ?
हजुर, साधना।
वाउ। अन्तमा सङ्गीत र साहित्यमा लागेका नयाँ पुस्ताहरूलाई चाहिँ एउटा अग्रजका नाताले के भन्न चाहनुहुन्छ?
यो शिक्षण, यो सङ्गीत एकछिनको भुलभुलैया होइन। यसलाई समय दिएर आफूले सक्दो के भने अब एकैछिन त हो नि, अहिले गऱ्यो अहिले सिद्धिने चिज होइन, यसलाई चाहिँ साधना गर्नुपर्छ भन्ने भन्छु।
अब यहाँलाई अझै एउटा यस्तो काम जुन चाहिँ गर्न बाँकी छ जस्तो लागे चाहिँ के छ?
बाँकी छ जस्तो लाग्यो, किताबहरू अझै लेख्नु बाँकी छ जस्तो लागेको छ, गर्दैछु।
गर्दै हुनुहुन्छ। यहाँको जीवनको सबैभन्दा ठुलो गुरु को हो?
मेरो जीवनको ठुलो गुरु अब कहिले भन्नुपर्दाखेरि म मेरो छोरीलाई भन्छु,
हजुर
ठुलो गुरु भन्छु मेरो छोरीलाई।
हजुर।
किनभने मैले पिएचडी गर्ने मैले सोचिराखेको थिएन। मेरो छोरी असाध्यै पढ्ने लेख्ने मामलामा धुरन्धर होइन, हुँदाखेरि उसले पढ्या देखेर मैले पनि यस्तै गरेर पढ्दै गरेँ भने, मतलब रेगुलर दिनका दिन पढेँ भने म पिएचडी गर्न सक्छु होला भनेर उसलाई चाहिँ गुरु माने मैले पिएचडीको प्रेरणाको स्रोत भनौँ न गुरुभन्दा।
वाउ, कस्तो राम्रो। एउटा शब्दमा बेनीजंगम रावल भनौँ न, आफूले आफूलाई चाहिँ परिभाषित गर्दा चाहिँ के भन्नुहुन्छ?
एउटा साधारण व्यक्ति।
वाउ। अब अन्तमा यहाँको गीत एउटा कुनै धुन सुन्ने मन थियो, अब यहाँको स्वर अलि छैन भन्नुहुन्छ।
हजुर, छैन छैन,
अन्तमा यहाँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएको केही कुरा छ भने बताइदिनुहोस् न।
समष्टिमा सबै सोध्नु भएको छ होला।
यहाँको भनौँ न यो अमूल्य समय अनि यो विचारका लागि हार्दिक धन्यवाद।
हस्, मेरो पनि यहाँलाई, एभेन्युज प्रविधिहरूलाई, टेलिभिजन सबैलाई मेरो पनि धन्यवाद छ।
ए टेलिभिजन, हजुर, टेलिभिजन, हजुर। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिएको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।